2 साता अघि प्रधानमन्त्री सुशीला कार्कीले बालानन्द शर्मालाई परराष्ट्र मन्त्री नियुक्त गरिन्। शर्मा नेपाली सेनाका अवकाशप्राप्त रथी हुन्। जेनजी आन्दोलनपछिको राजनीतिक अवस्था सम्हाल्न सेनाको पनि भूमिका थियो। त्यति बेला सेनाले राजनीतिक वार्ताको समन्वय गर्ने, अहिले सेनाको पूर्वरथी परराष्ट्र मन्त्री बन्ने जस्ता सन्दर्भ जोडेर कतिपयले सेनाले भाग लियो पनि भनिरहेका छन्। तर कार्यक्षमता, योग्यता र विगतमा उनले पाएको जिम्मेवारी निर्वाह लगायतका कारण शर्मालाई परराष्ट्र मन्त्री नियुक्त गरिएको बालुवाटारको दावी छ। स्वाभाविक रूपमा सुरक्षाका विषयमा सुरक्षा निकायमै काम गरेका अधिकारीहरू जानकार हुन्छन्। उनीहरूसँग शैक्षिक र व्यवहारिक दुवै ज्ञान हुन्छ। उनीहरूको विशेषज्ञता नै सुरक्षा हो। त्यसैले त शान्ति प्रक्रियाका क्रममा तत्कालीन सरकारले सेना समायोजन प्राविधिक समितिको संयोजकमा समेत उनै पूर्वरथी बालानन्द शर्मालाई नियुक्त गरेको थियो। 2078 सालमा ओली सरकारले उनै शर्मालाई कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको प्रमुख नियुक्त गरेको थियो। गत साता पूर्व एआइजी विश्वराज पोखरेल रासपामा प्रवेश गर्दा सँगै थिए नेपाल आर्मीका रिटायर्ड कर्नेल प्रद्युम्न पौड्याल। गएको चैतमा नेपाली सेनाबाट अवकाश पाएका पौड्यालले अहिले किन रासपा रोजे? उनको जवाब छ, कुनै पद र प्रतिष्ठाका लागि भन्दा समाजसेवाका लागि एउटा माध्यम खोजेको हुँ।